हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ, जय मसीह हजुर सबैजनालाई र परमेश्वरको महिमा भएको होस्। र यो समयमा हाम्रो आदरणीय प्रफेट हमजनजीले दिनुभएको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद। आज म हजुरको बिचमा वचनहरू ल्याइराखेको छु र आजको वचनको शीर्षक छ परमप्रभु परमेश्वरमा आशा राख्ने नयाँ बल पाउनेछ भन्ने छ। र हामी परमेश्वरको दास छोराछोरी हौँ र हामी उहाँमा आशा राख्दाखेरि जहिले पनि हामीले के त नयाँ बल, नयाँ जोस, नयाँ तागत हामीले पाउनेछौँ र हामी उहाँको अनि मात्र महिमा गर्नेछौँ। आज खास गरी मैले चाहिँ यशायाह 40 को 29बाट मैले चाहिँ 29देखि 31सम्म मैले ल्याएको छु वचनहरू चाहिँ। जुन यो वचनहरूद्वारा जुन यो बाइबलमा छोटो म अर्को कुरा भन्दैछु। जब हामी बाइबल हेर्दैछौँ, यहाँ कति कुराहरू बाइबलमा चराहरूको कुरा पनि गरिएको छ र जुन यो गरुडको पनि कुरा गरिएको छ, चिलको कुरा गरिएको छ र चाहिँ कागको कुरा गरिएको छ र जुन यो के भन्छ ढुकुरको कुरा गरिएको छ, भँगेराको कुराहरू पनि गरिएको छ। अनि धेरैजसो महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ कागहरूलाई दिएको छ। कागले चाहिँ खास विशेष गरी एलिसालाई जुन चाहिँ आफ्नो भोजनहरू पनि उसले बोकेर पाइराखेको छ। र चाहिँ जुन हाम्रो जति पनि यो पुरानो उसमा गएर हेर्ने हो भने कति गरिबहरूले कुनै बलियो चढाउन सक्दाखेरि ढुकुरहरू पनि जोडीहरू परिवारहरू चढाएको छ। र त्यसै सन्दर्भमा आज मैले चाहिँ के त यशायाह 40 को 29देखि 31सम्म हजुरको बिचमा ल्याएको छु। म पढ्नेछु सुरुमा, अनि त्यहाँबाट म केही कुराहरू म हजुरलाई भन्नेछु हजुरको बिचमा। हजुरले पनि हेर्न सक्नुहुनेछ यशायाह 40 को 29देखि 31सम्म। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। यो वचनद्वारा परमेश्वरको महिमा भएको होस्। र खास गरी हामी परमेश्वरको असल छोराछोरीहरू चाहिँ के त उहाँले थकितहरूलाई बल दिनुहुन्छ। जस्तै हामी थकित हुँदाखेरि पनि उहाँले चाहिँ हामीलाई बल दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। कमजोरी शक्तिहरू कमजोर हुँदाखेरि पनि उहाँले हामीलाई के त शक्ति बढाइदिने परमेश्वर उहाँ नै हुनुहुन्छ। अब यहाँ एउटा कुरा गरेको छ, युवक पनि दुर्बल र थकित हुन्छन् तर जवान मानिसहरू थाकेर लड्छन् भनेको छ। अब जस्तै युवकहरू भनेपछि जब भर्खर भर्खरको 16 वर्षीय जवान जवानीहरू पनि के त उनीहरू चाहिँ दुर्बल हुनेछन् र अनि थकितहरू हुनेछन् भनेको छ। र चाहिँ परमेश्वरमा भरोसा राख्ने मानिसहरू कहिले पनि थकित हुने छैन र चाहिँ उनीहरू चाहिँ के त जोसिलो हुनेछन्। र परमेश्वर जसरी एउटा यहाँ गरुडको कुरा गरिएको छ, चिलको कुरा गरिएको छ र चाहिँ यो चिल भन्ने चिज चाहिँ सबभन्दा माथि उड्ने एउटा जनावर के अरे पन्छी हुन् र ऊ चाहिँ सबभन्दा बेगले उड्ने र माथि चाहिँ बादल पनि छिचलेर ऊ चाहिँ माथि माथि उड्ने र टाढा टाढाको चिजहरूलाई उसले देख्ने छ र ऊ एकदम छिटो बेगले पनि चढ्ने एउटा पन्छी उनलाई त्यो पन्छीलाई गन्दछ र चाहिँ ऊ चाहिँ एकदम बलियो हुनेछ, चराहरू मध्येमा एकदम बलियो र एकदम मजबुत पनि उनी छन्। र ऊ चाहिँ उसमा चाहिँ के त परमेश्वर उसमा त तुलना गरिएको छ। ऊ चाहिँ एकदमसँग एउटा त्यो चिलगरुड चरा चाहिँ करिब करिब चाहिँ 50 वर्षसम्म ऊ चाहिँ एकदम जवान हुन्छ, एकदम बेसकाना उसले चाहिँ हरेक शिकारहरू गर्न सक्छ। ऊ चाहिँ जता पनि उड्न सक्ने, बेगले उड्न सक्ने, विभिन्न किसिम तरिकाले त्यो चिलहरू उडिराखेको हुनेछ। र जब 50 वर्ष जति घट्दै जान्छ अनि उसको के हुन्छ त अब उसमा शक्तिहरू, तागतहरू अनि ऊ बिस्तारै बिस्तारै उनी के हुन्छ त कमजोर हुँदै जाँदा चिलहरू चाहिँ, तर ऊ चाहिँ बुढो अवस्था हुँदैछ, उसको चाहिँ एकदम अवस्थाहरू पनि के हुँदो रहेछ भने ऊ चाहिँ धेरै लामो हुन्छ, पखेटा पनि करिब करिब झन्डै 7 फिटको जस्तो हुँदो रहेछ। उसको चाहिँ एउटा पखेटाबाट अर्को पखेटासम्मको लम्बाइ करिब करिब 7 फिट जति हुने रहेछ ऊ। र चाहिँ ऊ चाहिँ अब जब शिकार गर्नु सक्दैन अनि ऊ बल तागत हुँदैन, अनि उसले चाहिँ के गर्छ भने अब नयाँ बल, नयाँ तागत, नयाँ जोस उसले लिनको लागि ऊ यसरी चाहिँ बस्दैन, ऊ धेरै माथि पहाडहरूतिर जाँदो रहेछ। र त्यो पहाडहरूतिर गइसकेपछि ऊ चाहिँ एकदमसँग चाहिँ माथि डाँडा बस्ने र आफ्नो चाहिँ जुन अवस्थाहरू के हुन्छ त उसको चाहिँ खुट्टाको नङ्गाराहरू पनि बेसन चाहिँ बुढो भइसकेको बटारिएको हुन्छ, उसले समात्न नसक्ने हुन्छ र ठुँडहरूले पनि उसलाई के त ठुङ्न नसक्ने हुन्छ र उसको पखेटाहरू पनि धेरै धेरै बाक्लो भुत्ला ठुला ठुला भुत्ला भएर ऊ के हुन्छ त उड्न नसक्ने अवस्थाको हुन्छ। अनि त्यसपछि ऊ चाहिँ माथि पहाडहरूतिर जाने, माथि एकान्तमा हिमालको छेउतिर जान्छ ऊ। अनि गइसकेपछि ऊ चाहिँ अब नयाँ कि चाहिँ ऊ मर्नै पर्यो कि उसले चाहिँ नयाँ चाहिँ बल चाहिँ तागत उसले लिनुपर्ने अवस्था आउँदो रहेछ। अनि त्यहाँबाट नयाँ बल तागत उसले लिनको लागि उसले के गर्नुपर्ने रहेछ भने जब आफ्नो जीवनलाई नै उसले चाहिँ त्याग्नु पर्ने छ, जब आफ्नो चुच्चोले एकदम चुच्चोहरूले हानी हानी त्यो चुच्चोहरू चाहिँ उसले नयाँ बनाउने अनि तिखो बनाउने अनि आफूमा भएको जति पनि त्यो चाहिँ पखहरू छ जुन त्यो उसले चाहिँ पुरै रूपमा चाहिँ उसले चाहिँ के त एक एक गरेर उसले निकाल्दै त्यो निकाल्दा कस्तो होला त अब मानिसको जीवनमा त के अब चाहिँ त्यो चराहरूको जीवनमा अब त्यसरी प्वाखहरू निकाल्दा के हुन्छ त अब पुरै रूपमा रगत पछि हुन्छ होला सायद। अब सरेको पुरानो प्वाखहरू सबै निकाल्न पऱ्यो, एक एक गरेर निकाल्नु पऱ्यो के त अब फेरि नयाँ जस्तै बल नयाँ तागत लिनुको लागि चाहिँ तयारी हुनको लागि उसले हरेक किसिमको मेहनतहरू गर्नुपर्ने अवस्था आउँदैछ। अनि त्यहाँबाट उसले चाहिँ जुन खुट्टाहरूमा भएका नङ्गारहरू पनि उसले टोकेर कुट्याएर अनि फाल्नुपर्ने छ। अनि उसले चाहिँ पुरै नयाँ नङ्गाराहरू चाहिँ उसले चाहिँ त्यहाँ निकाल्नु पर्ने छ, नयाँ तागत नयाँ बल लिनको लागि चाहिँ। अनि त्यो ठोडहरूमा अब उसले चाहिँ ठोड त्यसरी ठोक्दा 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 उसको के हुन्छ त अब त्यो ठोडहरू पनि तिखो बनाउनलाई उसलाई कति दुःख हुन्छ होला। अब उसले त्यो पहाडमा उसले शिकार गर्नु पनि सकेको हुँदैन, उसले खानु पनि सकेको हुँदैन, उसले पानीहरू पनि पाउन सकेको हुन्न त्यतिखेर। जब पहाडमा हुन्छ उसले सिर्फ एउटा त्यो बाफबाटैबाट त्यो विभिन्न किसिमको हिमालयमा उडेको त्यो बाफहरू पानीहरूबाटै बाफकोबाट उसले पानीहरू चाहिँ त्यो शरीरमा चाहिँ प्रवेश गरिराखेको हुने रहेछ उसले चाहिँ। अनि जब ऊ चाहिँ नयाँ पुरै रूपमा ऊ चाहिँ तयारी हुन्छ अनि ऊ चाहिँ पहिलाको जस्तै एउटा जवानी अवस्थामा आउने त्यो चिल, जब त्यो चिल चाहिँ जवानी अवस्था आएपछि जब त्यो चाहिँ करिब करिब फेरि उसले चाहिँ फेरि 20 वर्षसम्म चाहिँ उसले चाहिँ नयाँ पहिलाको जस्तै जवान भएर उसले चाहिँ शिकारहरू गर्ने र आफ्नो चाहिँ ठाउँहरूमा उसले पहिला गरेको कार्यहरू उसले गर्नु सक्ने रहेछ। भने यो चाहिँ के त जुन यो एउटा चाहिँ चिल र उसमा तुलना गरिएको छ, परमेश्वरको जवानमा तुलना गरिएको छ। र चाहिँ जब परमेश्वरको छोराछोरीहरू पनि जब नयाँ बल नयाँ तागत दिनको लागि के गर्नुपर्छ, यस्तै गरेर हामी पनि नयाँ हुनुपर्नेछ। जबसम्म हामीले चाहिँ गरेका कुराहरू छ, हामीले गरेका विगत हामी कोही पनि अब चाहिँ सिद्ध त छैनौँ नि। हामी चाहिँ परमेश्वरमा हामीले जबसम्म आफ्नो आत्मा समर्पण गर्दैन त्यो मान्छे के हुन्छ त नयाँ हुनै सक्दैन। नयाँ हुनको लागि हामीले पनि पुरानो विगतमा गरेका हाम्रो चाहिँ हरेक एक एक कामहरू हामीले के के गरेका थियो त त्यो हामीले एक एक निकाल्दै जानुपर्ने छ, फाल्दै जानुपर्ने छ। अनि त्यहाँबाट चाहिँ हामीले के त अनि हामी पनि फेरि अनि त्यहाँबाट परमेश्वर बलियो हुँदै जानेछ, अनि हामी नयाँ हुँदै जानेछ। अनि परमेश्वरले हामीलाई ग्रहण गर्ने योग्यको उहाँले बल्ल अनि हामीलाई बनाउनु हुनेछ। किनभने परमेश्वर जुन यो मानिसहरूमा जस्तै मोसाले पनि एउटा लिड गर्नुभएको थियो, उहाँले चाहिँ 120 वर्षसम्म पनि उहाँले लिड गर्नुहुँदाखेरि पनि आफ्नो उहाँ कहिले पनि थकित पनि हुनु भएन, कहिले पनि उहाँले आफ्नो बुढो भएको महसुस पनि गर्नु भएन। उहाँ एउटा चाहिँ के त परमेश्वरको असल छोरा बनेर उहाँ जहिले पनि मृत्युको अवस्थासम्म पनि उहाँले चाहिँ 20 वर्षसम्म पनि उहाँले चाहिँ जवानी अवस्थामै चिल जस्तै भएर उहाँले आफ्नो चाहिँ काम गरेर आफ्नो चाहिँ मिसन पुरा गर्नुभएको थियो। किनभने उहाँले कति चाहिँ किसिमको चाहिँ दुःख कष्टहरू र कस्तो अब इस्राएलहरूले उहाँमाथि कति गनगनहरू गरेको थियो, विभिन्न किसिमले, कहिले यस्तो भएन, कहिले उस्तो भएन, कहिले ल हामीले मासु खान पाएन, कहिले पानी खान पाएन, कहिले यस्तो भयो, मार्यो हामीलाई भनेर जति गनगन गरे पनि उनी चाहिँ मोशा के थियो त परमेश्वरमा समर्पण थियो, परमेश्वरको डरमा चल्थ्यो, परमेश्वरको भयमा चल्थ्यो र चाहिँ उसले चाहिँ परमेश्वरलाई नै आफ्नो शरीर पुरै रूपमा समर्पण गरेको हुनाले उनी चाहिँ जहिले पनि के त बलियो, तागतिलो र चाहिँ उहाँ कहिले पनि थाक्ने थिएन। अनि उहाँ जस्तै अब चाहिँ गरुड जस्तै के त माथि माथि उड्ने जस्तै उहाँ चाहिँ एकदम निडर भएको र जतिखेर पनि उहाँ तम तयारी चाहिँ परमेश्वरमा हुनुहुन्थ्यो। किनभने जब मानिसहरू परमेश्वरमा समर्पण गर्छ त्यो मान्छे कहिले पनि बुढो हुँदैन, कहिले पनि थकिँदैन, कहिले पनि उनी चाहिँ जस्तैसुकै आपद विपदहरू पर्दाखेरि उनीहरू चाहिँ आत्तिँदैन। किनभने अब मानिसहरू जसरी मिसनरी ग्रुपहरू हुन्छन्, उहाँहरू कति विदेशबाट मिसनरी ग्रुपहरू आउनुहुन्छ, अब उहाँहरूलाई कोही बेलामा आर्थिक भौतिक कुराहरू सङ्कट पर्दाखेरि उहाँहरू के हुन्छ त परमेश्वरमा समर्पण गरेको हुन्छ उहाँहरूले आफ्नो शरीरलाई। र चाहिँ उहाँहरू कहिले पनि अब मलाई यस्तो भनेर कहिले पनि उहाँले देखाउनुहुन्न, त्यो थकित कहिले हुनुहुन्न, तर परमेश्वरमा उहाँहरू आत्मा आफ्नो समर्पण गरेको हुन्छ। र परमेश्वरले कति कुरा कोही बेला यस्तो हुन्छ कि कोही बेलामा आफूले भन्ने बित्तिकै चिज पनि त्यो चाहिँ परमेश्वरले नजुटेको, परमेश्वरले नदिएको बेलामा त्यस्तो बेलामा पनि मानिसहरू के हुन्छ त आफू चाहिँ थकित हुनु भएन। अनि आफू चाहिँ के त ल अब यसरी परमेश्वरले दिनु भएन, अब हामीले मिसनरी ग्रुप पनि छोडिदिनु पर्यो, हामी चाहिँ अब जानु पर्यो भन्ने चाहिँ त्यस्तो चाहिँ भावनाहरू चाहिँ हामीले चाहिँ शरीरमा मिसनरी ग्रुपहरू परमेश्वरमा समर्पण गरेको व्यक्तिहरूले त्यो कहिले पनि गर्नु हुँदैन। र चाहिँ हामी पनि मण्डलीमा आफ्नो चाहिँ कामहरू गर्दैछौँ र चाहिँ जवान जवानीहरू हामी बुढापाकाहरू भनेर जुन गर्ने कहिले पनि हामीले बुढोपाकाहरू भनेर हामीले चाहिँ गनिनु हुँदैन। हामीले के भन्छ जहिले पनि परमेश्वरमा नयाँ हुनुपर्छ, परमेश्वर बल नयाँ तागत भएर हामीले मण्डली पनि हामीले लिड गर्नुपर्ने हुन्छ। मण्डलीमा लिड गर्ने मान्छेहरू ल म बुढो भएँ, म आज वचन बोल्न सक्दिनँ, ल म बुढो भएँ आज म गएर गुरुमा काम गर्न सक्दिनँ, म चाहिँ आराधना गर्न सक्दिनँ भनेर पनि त्यो भन्नु हुँदैन। किनभने परमेश्वरलाई समर्पण गर्ने मान्छे जहिले पनि जवान हुनेछ, कहिले पनि थाक्दैन उनी, कहिले पनि मूर्छा पर्दैन, कहिले पनि उनीहरू चाहिँ के त उहाँहरू जहिले पनि आनन्दित र परमेश्वरमै डर भयमा चलेर हिँड्नुपर्ने अवस्था हुन्छ। अनि त्यस कारणले मानिसहरू के जस्तै मानिसहरूलाई जसरी चाहिँ परमेश्वरले जसरी चलाउनुहुन्छ, अब चाहिँ कोही मान्छे के हुन्छ बुढो हुन्छ नि, अब बुढो भयो भने मान्छे के हुन्छ त अलि लाटो भयो भने जस्तै हामीले पनि कोही पनि एउटा काम गर्नु लाग्यो भने अब यो के भन्छ उपदेशको 10:10 लेखेको छ, बन्जरो बुढो भयो भने के हुन्छ मानिसहरूलाई के हुन्छ काम गर्नु गाह्रो हुन्छ। अब बन्जरो बुढो चाहिँ अब कुनै मुढाहरू गेड्नु पऱ्यो भने के हुन्छ त अब चाहिँ लाग्दैन अनि मान्छे गाह्रो हुन्छ। त्यस्तै किसिमले यो परमेश्वरको जवान जवानीहरूमा पनि त्यो बुढो भयो भने काम गर्नु गाह्रो हुनेछ। अनि त्यस कारणले उहाँलाई चाहिँ शिल्पकारले बनाएको त्यसरी बनाउनु पर्ने अवस्था आउँछ। जसरी चाहिँ बन्जरो जसरी धारिलो बनाउँछ त्यस्तै तरिकाले उहाँहरूलाई हामीलाई के त धारिलो बनायो भने परमेश्वरको राज्यमा हामीले काम गर्ने अनि शक्ति अनि सामर्थ्य अनि उहाँहरूमा आउनेछ। जब परमेश्वरमा हामी जान्छौँ भने परमेश्वर चाहिँ हाम्रो चाहिँ उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर हामीले चाहिँ बारम्बार भनिरहेको हुन्छ। र परमेश्वर नै हाम्रो के सर्वे सर्वा हुनुहुन्छ। किनभने चाहिँ हामीलाई चाहिँ यहाँ लेखिएको अघि नै मैले भनिसकेँ हजुरलाई, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछ र डकुरेले पनि तिनीहरू थाक्ने छैन, किनकि तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्नेछन्। जब परमेश्वरमा समर्पण गर्ने मान्छेहरू जहिले पनि यो त एउटा त्यो चरालाई उदाहरण दिएको हो, तर चाहिँ गरुड चरा जस्तै हामी के त बलियो र तागतिलो हुन्छ, कहिले पनि हामी मूर्छा पर्ने छैनौँ, कहिले पनि हामी के थाक्ने छैन। किनभने उहाँ परमेश्वर हाम्रो आत्मा छ, शरीर उहाँमा छ, प्राण उहाँमा छ।
र हामीले नै हामीलाई उहाँले बनाउनु भएको र उहाँको राज्यमा हामीलाई काम गर्नलाई चाहिँ हामी जहिले पनि उत्सुकता गरेर हामी हिँड्नेछौँ। र जुन यो हाम्रो परमेश्वर पिताले पनि, येशू ख्रीष्टले पनि संसारमै पृथ्वीमा आउनुभएको थियो उहाँ, र उहाँ पनि एउटा पिताको आज्ञा मानेर आउनुभएको र उहाँले पनि के त यो चाहिँ शरीरलाई पनि उहाँले आफ्नो पितालाई समर्पण गर्नुभएको थियो। किनभने उहाँ चाहिँ यो पृथ्वीमा जब 33.5 वर्षसम्म चाहिँ उहाँले जुन यस ठाउँमा आउनुभयो, तर उहाँले गर्नुभएको कार्यहरू करिब 3 वर्ष, 3.5 वर्ष चाहिँ उहाँले गर्नुभयो। तर उहाँको के त पिताको आज्ञालाई पितामा उहाँले समर्पण गरेर आफ्नो शरीरलाई उहाँले समर्पण गरेर उहाँले गर्नुभएको कार्यहरू थियो। यो चाहिँ जब येशू ख्रीष्ट नै अब आफ्नो पिताको लागि चाहिँ उहाँ समर्पण भन्नु नै अब चाहिँ उहाँले त पिताको आज्ञा माने आफ्नो शरीर पनि उहाँले चाहिँ के गर्नुभयो त उहाँलाई चढाउनु भएको छ। त्यस कारणले हामी मानिसले पनि जब प्रभुमा आइसकेपछि, प्रभुमा चाहिँ हामीले जीवन दिइसकेपछि, येशू ख्रीष्टमा पिता पुत्र पवित्र आत्मा हामीले बप्तिस्मा लिइसकेपछि हामीले पक्का तरिकाले समर्पण गर्नु नै पर्छ। जस्तै अब हामी लालचमा फस्नु हुँदैन र चाहिँ जसरी मिसनरी ग्रुपहरू, अघि मैले भने मिसनरी ग्रुपहरू कहाँ कहाँदेखि देश विदेशदेखि आउँछ, के गर्न आउँछ त परमेश्वरमा समर्पण गरेर मानिसहरूलाई के त अब परमेश्वरको राज्यमा छिराउनको लागि मैले मात्रै मुक्ति पाएर भएन, अनि सारा संसारले पनि मुक्ति पाउनु पर्यो, मैले चाहिँ अरूलाई पनि मुक्ति दिनु पर्यो भनेर उहाँहरू आउनुभएको। जस्तै अब चाहिँ के अरे इन्डियाको साधु सुन्दर दासले चाहिँ अब चाहिँ कति ठाउँमा अब उहाँहरू चाहिँ यही मिसनरीको रूपमा आफ्नो चाहिँ जीवन अन्त्य गर्नुभएको छ। र चाहिँ कति तिब्बतमा त्यस्तो ठाउँमा जाँदाखेरि पनि उहाँले चाहिँ के गर्नुभएको थियो त सुसमाचार सुनाउँदै जाँदाखेरि उहाँलाई इनारमा हालेर पनि अब चाहिँ के त मार्नु भनेर अब तिब्बततिर इनारमा हालेको थियो भन्ने कुराहरू छ। तर के भने अब त्यो इनारमा हाले तापनि के त उहाँले चाहिँ आफ्नो जीवन चाहिँ के त प्रभुमा चाहिँ परमेश्वरमा समर्पण गरेको थियो। त्यो परमेश्वरमा समर्पण गरेको हुनाले उहाँलाई चाहिँ के त अनि त्यतिखेर पनि स्वर्गदूतले उहाँलाई त्यो इनारबाट चाहिँ ढक्कन खोलेर अनि त्यहाँबाट तानेर अनि त्यहाँबाट चाहिँ बाहिर निकालेर ल्याएको थियो भनेर जुन अहिले चाहिँ जीवन गवाईहरू हामीले सुन्नु पाउँछौँ। र चाहिँ त्यो उहाँ त अब अहिले यो संसारमा हुनुहुन्न, उहाँ चाहिँ अब कहाँ जानुभयो भन्ने चाहिँ अझ चाहिँ पुष्टि त भएको छैन। तर उहाँको जुन यो तिब्बतको एउटा चाहिँ त्यो घटना, उहाँ सुसमाचार सुनाउँदाखेरि तिब्बत जस्तो देशमा गएर उहाँले चाहिँ सुसमाचार सुन्दाखेरि त्यतिखेर उहाँलाई चाहिँ मार्ने योजना के थियो त इनारमा हालेर मार्ने योजना रहेछ। र इनारमा हालेर ढक्कन लगाइदियो, ढक्कन लगाएर उहाँ चाहिँ प्रार्थना गरेर पछाडि स्वर्गदूतले नै डोरी हालेर अनि उहाँलाई निकालेर फेरि इन्डियामा फर्केर आउनुभएको हामीले एउटा जीवन गवाईहरू पाउनेछौँ। र हामी अब वचनहरू चाहिँ हामी थोरै मात्रामा मैले छोटो वचनहरू बोलेँ र म अन्तमा हजुरहरूको बिचमा 2 तिमोथी 2:22 अलिकति म हेरेर अनि म अन्त गर्नेछु। यो हजुरहरूले हेर्नुहोला। 2 तिमोथी 2:22 2 तिमोथी 2:22 यस्तो लेखिएको छ, यसकारण जवानका अभिलाषहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। आमेन। र परमेश्वरमा जब हामी जवान जवानी हुन्छ, हामीले चाहिँ के त परमेश्वरमा अभिलाष राख्ने हो कि अरू यो सांसारिक कुराहरूमा हामीले अभिलाष राख्नु हुँदैन। र चाहिँ हामी चाहिँ अनि विश्वास, प्रेम, शान्तिको लक्ष्य राखेर हामी परमेश्वरमा अघि बढ्नुपर्नेछ। आमेन। हुन्छ, आजको वचनलाई म यतिकै राख्नेछु र यो वचनद्वारा परमेश्वरको महिमा भएको होस्। हुन्छ, जय मसीह।
हालेलुया। जय मसीह।